अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पेश गरेको रुस युक्रेन युद्ध सम्बन्धी 28 बुँदाको प्रस्तावलाई लिएर अमेरिका, युक्रेन र युरोपेली सहयोगीहरूबीच स्विट्जरल्यान्डको जेनेभामा छलफल जारी छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियो र विशेष दूत स्टिभ विटकोफ आइतबार जेनेभा पुगेका थिए। ट्रम्पले यो योजनामा सहमत हुन युक्रेनलाई 27 नोभेम्बरसम्मको म्याद दिएका छन्। तथापि शनिबार उनले यो 28 बुँदे प्रस्ताव उनको अन्तिम प्रस्ताव नभएको बताएका थिए। अमेरिका र युक्रेनी प्रतिनिधि मण्डलबीच भएको बैठकपछि अमेरिकी विदेश मन्त्री रुबियोले शान्ति वार्तामा प्रगति भएको उल्लेख गर्दै छलफलकर्ताहरूलाई थप समय आवश्यक पर्ने बताएका छन्। रुबियोले यो बैठकलाई शान्ति प्रक्रियाको अहिलेसम्मकै सर्वाधिक फलदायी र सार्थक बैठक रहेको भन्दै अझै केही काम बाँकी रहेको बताएका छन्। तर त्यो दिन बिहान वार्ता सुरु हुनुभन्दा आफूहरू धेरै अगाडि पुगेको टिप्पणी गरेका छन्। जटिल सम्झौताहरूमा धैर्य र लगनशीलताको आवश्यकता हुने भन्दै उनले अझ केही समय लाग्ने भए पनि अन्ततः सम्झौताको लक्ष्यसम्म पुगिने विश्वास व्यक्त गरेका छन्। युक्रेन र यसका युरोपेली सहयोगीहरूले यो योजना रुसको पक्षमा भएको जस्तो देखिने र यसले युक्रेनको ठूलो भूभागको घुम्न सक्ने चिन्ता व्यक्त गरिरहेका बेला यस्तो भनाइ आएको थियो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले कुनै न कुनै नतिजा निस्कने आशा व्यक्त गरेका छन्। युक्रेनी राष्ट्रपतिको प्रमुख सचिव आन्द्री एर्माकले अमेरिकी प्रस्तावित शान्ति प्रस्तावमाथि छलफलको लागि जेनेभा पुगेको प्रतिनिधि मण्डलको नेतृत्व गरिरहेका छन्। उनले सामाजिक सञ्जाल एक्समा जर्मनी, फ्रान्स र बेलायतका राष्ट्रिय सुरक्षा सल्लाहकारहरूसँग पहिलो बैठक गरेको जानकारी दिए। यसपछि अर्को बैठक अमेरिकी प्रतिनिधि मण्डलसँग बस्दैछ। जर्मन चान्सलर फ्रेडरिक मर्जले आइतबार अमेरिकी राष्ट्रपतिले तोकेको 27 नोभेम्बरको म्यादभित्र 28 बुँदे प्रस्तावमा सम्झौता हुन सक्नेमा शङ्का व्यक्त गरेका थिए। जर्मन चान्सलरले रुससँगको सम्भावित सम्झौताका लागि सुरक्षा सुनिश्चित गर्नुपर्ने बताए। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले शनिबार रुसलाई रोक्न आवश्यक शर्तहरू नभए रुस फर्केर आउन सक्ने र आफ्नो प्रतिबद्धता भङ्ग गर्न सक्ने चेतावनी दिएका थिए। युक्रेनका युरोपेली सहयोगीहरूले 22 नोभेम्बरमा जारी गरेको संयुक्त वक्तव्यमा प्रस्तावित ट्रम्प योजनामा थप सुधारको आवश्यकता रहेको बताएका छन्। नेताहरूले भनेका छन्, हामीले युक्रेनमा शान्ति ल्याउने अमेरिकी प्रयासहरूलाई स्वागत गर्छौं। 28 बुँदे प्रारम्भिक मस्यौदामा यस्ता महत्त्वपूर्ण कुराहरू समावेश छन् जुन न्यायोचित र टिकाउ शान्तिको लागि अत्यन्त आवश्यक हुनेछ। तर मस्यौदा एक आधार भए पनि यसमा थप काम गर्न आवश्यक रहेको बताएका छन्। उक्त वक्तव्यमा बेलायत, France, Germany, Italy, Spain, Netherlands, Ireland, Finland, Norway र युरोपेली संघसँगै क्यानाडा र जापानका प्रधानमन्त्रीहरूले पनि हस्ताक्षर गरेका छन्। युक्रेनी राष्ट्रपतिको कार्यालयले शनिबार देशले आउने केही दिनमा रुसी आक्रमण अन्त्य गर्ने कदमहरूमाथि विचार विमर्श गर्ने बताएको छ। यसमा भनिएको छ, युक्रेनले कहिले पनि शान्तिको बाटोमा अवरोध बनाउने छैन र देशको नेतृत्वले युक्रेनीहरूको जायज हित र युरोपेली सुरक्षाको आधारको रक्षा गर्नेछ। यसैबीच डोनाल्ड ट्रम्पले युद्ध अन्त्य गर्न आफ्नो देशले गरेको प्रयासका लागि युक्रेनले एकपटक पनि धन्यवाद नभनेको गुनासो गरेका छन्। उनले सामाजिक सञ्जाल साइट ट्रुथ सोशलमा लेखेका छन्, युक्रेनको नेतृत्वले हाम्रो प्रयासका लागि एकपटक पनि धन्यवाद दिएको छैन र युरोप अझै पनि रुसबाट तेल किनिरहेको छ। ट्रम्पले अगाडि लेखेका छन्, मैले यस्तो युद्ध विरासतमा पाएको छु जुन कहिले हुनुहुँदैन थियो। यो युद्ध सबैका लागि हानिकारक छ, विशेष गरी अनाहकमा ज्यान गुमाइरहेका लाखौं मानिसहरूका लागि। ट्रम्पले यो पोस्ट अमेरिका, युक्रेन र यसका युरोपेली सहयोगीहरूका प्रतिनिधि मण्डलहरूले रुस युक्रेन युद्धको बारेमा जेनेभामा वार्ता गरिरहेका बेला गरेका हुन्।